अहिले जस्तो बेचैनी मैले कहिले पनि देखेको छैन। व्यापक बेचैनी छ, व्यापक असन्तुष्टि छ, व्यापक आक्रोश छ, दन्दन्ती बलेको छ। सबैभित्र गएर हेऱ्यो भने एउटा खालको काहीँ न काहीँ त्यो आगो बलिरहेको देख्छु म। र यसलाई हेऱ्यो भने फेरि यो चाहिँ नेपालको मात्र होइन है, फेरि हामीले ख्याल गर्नुपर्ने हो, यो ग्लोबल फेनोमेनन हो। अहिले बेलायतमा गएर बेलायतको त्यहाँभित्रको बौद्धिकहरूको छलफल हामीले सुन्यौँ वा हामीले कसैले बेलायतको राजनीति अहिले फलो गर्छौँ भने आजभन्दा एक वर्ष अगाडि जस्तो भएको चुनावमा ओभरवेल्मिङ त्यहाँको लेबर पार्टी चुनाव जितेर आएको। अहिले हिस्टोरिकल्ली, अहिले अस्ति भर्खर भएको सर्वेहरूले के देखाउँछ भने हिस्टोरिकल्ली अहिले चुनाव भयो भनेदेखि भने बेपत्ता, कहाँ हो कहाँ हो, त्यति तल झरेको छ। किनभने मान्छेहरू भयानक रिसाएको छ। हामीले युरोपका अरू थुप्रै देशहरूमा हेऱ्यौँ भनेदेखि भने त्यो खास गरी दोस्रो विश्वयुद्ध पछाडि एउटा खालको राजनीतिक प्रवृत्ति युरोपबाट परास्त भयो, चाहे त्यो जर्मनीमा भनौँ चाहे इटलीमा भनौँ, सबैतिर। युरोप त खुला भयो नि, युरोपले त संसारभरिलाई आउन दियो, गर्न दियो। अहिले युरोपभरि हेऱ्यो भने सबैतिर बाहिरबाट आएको मान्छे लखट्नुपर्छ, यो हाम्रो देशलाई बन्द गर्नुपर्छ, युद्ध गर्नुपर्छ, लड्नुपर्छ भन्ने ठाउँ पुगेको छ। हिजो मात्रै अमेरिकन राष्ट्रपतिले आफ्नो रक्षा मन्त्रालयको नामै फेरेर युद्ध मन्त्रालय बनाइदिएको अवस्था छ। संसारभरि उथलपुथल छ, जताततै जताततै बेचैनी देखिन्छ, जताततै प्रत्येक देशको मानिसहरू आफ्नो देशको राजनीतिक संस्थापनसँग रिसाएको छ, राजनीतिसँग रिसाएको छ, त्यहाँभित्रको त्यो आफ्नै इतिहासलाई हिजो जुन इतिहासलाई गौरवशाली इतिहास भनेर भनेको, त्यो गौरवशाली भनेर भनेको इतिहास परम्परालाई कोस्न थालेको अवस्था छ, जताततै भएको छ। यो एउटा युग जस्तो, नयाँ युग जस्तो आएको छ। यसमा कतिपय कुरा सूचना प्रविधिको कारणले गर्दा होला, कतिपय कुराहरू एउटा सामान्य चक्र जस्तो घुमेको पनि होला, यो खालको स्थितिहरू पनि होला। नेपाललाई एउटा राष्ट्रिय शक्ति चाहिएको छ र काङ्ग्रेसले त्यो राष्ट्रिय शक्ति, नेपाली काङ्ग्रेस हो, त्यो काङ्ग्रेसले तर त्यो बोध हुनुपर्नेछ म राष्ट्रिय शक्ति हो भनेर। त्यो राष्ट्रिय शक्ति भएपछि के हुन्छ, अब उसले के महसुस गर्छ, त्यसले गुरुत्व के महसुस गर्छ भने मेरो जिम्मेवारी के हो भन्ने महसुस गर्छ। सरकारमा बस्ने सरकारमा नबस्ने साना गौण कुराहरू हुन्। त्यसैले म अहिले आफ्नै पार्टीको साथीहरूलाई, नेतालाई भनिरहेको छु, सबैभन्दा पहिला डरबाट मुक्त हौँ, लोभबाट मुक्त हौँ। डर तलमाथि भयो भनेदेखि पनि अहिले काङ्ग्रेस एमालेको सम्बन्ध बिग्रेर सरकारबाट तल आइएला कि, डरबाट बाहिर निस्कनु पर्यो। अलि पछि प्रधानमन्त्री नबनिएला कि, त्यो डरबाट बाहिर निस्कनु पर्यो। 2084 को चुनावमा तलमाथि होला कि, डरबाट बाहिर निस्कनु पर्यो। फेरि प्रधानमन्त्री मन्त्री बन्न पाइएला कि नपाइएला, त्यो लोभबाट बाहिर निस्कनु पर्यो। त्यो डर र लोभबाट बाहिर निस्किसकेपछि बल्ल यो क्यारेक्टर लिन सकिन्छ। त्यो क्यारेक्टर लिएपछि बल्ल अनि अहिलेको काम हामीले गर्न सकिन्छ। हामी समस्यामा छौँ, यसलाई हामीले मान्नुपर्छ र यसबाट भाग्नु हुँदैन। यो राजनीतिको दैनिकीको सन्दर्भमा सिङ्गो पार्टी व्यस्त, पार्टीभित्र लागिरहेका हामीहरू सबै व्यस्त हुँदै गर्दाखेरि कहिलेकाहीँ हामी को हौँ भन्ने नै हामीले बिर्सने रहेछौँ। हामी हो को, हामी किन आएको, यो पार्टी नै किन बनाएको, सरकारमा जाने, चुनाव लड्ने, त्यसपछि गएर मन्त्री प्रधानमन्त्री हुने, सांसद हुने, वडा अध्यक्ष हुने, यी कुराहरू भनेका एउटा राजनीतिक दलले निर्वाचनमा भाग लिन्छ, त्योसँग स्वाभाविक रूपमा जोडिएर आउने कुराहरू हुन्। यिनै कुराहरू नै सम्पूर्ण कुरा थिए भने त जनताबाट निर्वाचित भएको प्रधानमन्त्री 8 वर्ष झ्यालखानामा बस्नुपर्ने अवस्था आउँदैन थियो होला। जनताबाट निर्वाचित भएको सरकार अपदस्थ भएर हाम्रा दर्जनौँ मानिसहरू झुन्डिनुपर्ने, मारिनुपर्ने, प्रवास जानुपर्ने, 30-30 वर्षसम्म सत्ताबाट त्यसरी लुटिनुपर्ने अवस्था आउँदैन थियो होला। त्यो गौण कुरा थियो नि। तर हामी पार्टी भन्दै गर्दा पार्टी भनेपछि पार्टीको कार्यक्रम हुन्छ, बिहानदेखि साँझसम्म हामी दौडिरहेका हुन्छौँ, व्यस्त हुन्छौँ, हामीले एकदमै काम गरेको जस्तो लाग्छ। तर यही भनेको हामी हो को, हामी कहाँबाट आएको, हाम्रो अस्तित्व के हो भन्ने कुरै हामीले कहिलेकाहीँ बिर्सने अवस्था बन्दो रहेछ। त्यस कारणले गर्दा पनि आवश्यक छ। त्यसैले म आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले आजको राजनीतिक अवस्थालाई बीपी कोइरालाको विचारको सन्दर्भबाट हेर्ने, त्यसलाई टटोल्ने आज एउटा प्रयास गऱ्यौँ। आजको राजनीति भनेर आज हामीले मूलत के कुरालाई भन्नु खोजेको हो? हामी अहिले दक्षिण एसियामा हामीले हेऱ्यौँ भने डेमोक्रेसीको फ्युचर कस्तो छ भनेर हेऱ्यौँ भने, अब अहिलेको अवस्था कस्तो छ भनेर हेऱ्यौँ भने पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स, निर्वाचन भएको भारतसँग पनि तुलना गऱ्यौँ भने हामी सबैभन्दा सहज अवस्थामा छौँ। डेमोक्रेसीको सबभन्दा महत्त्वपूर्ण कुरा आवधिक निर्वाचन। त्यो आवधिक निर्वाचनबाट सहजतापूर्वक निर्वाचनबाट आएको शक्तिलाई सत्ताको हस्तान्तरण हुने प्रक्रिया हाम्रा सबै छिमेकीहरूमा, छिमेकी भनौँ अथवा यो रिजन, सबैतिर अवरुद्ध छ। हामी कहाँ पनि पहिला त्यही हुन्थ्यो, अवरुद्ध भइरहेको थियो। 15 सालमा अवरुद्ध भयो, 17मा अवरुद्ध भयो, त्यसपछि फेरि गएर 58 59मा अवरुद्ध भयो। हामी त्यो चक्रबाट नेपाललाई बाहिर निकालेर हामीले अहिले सहजतापूर्वक आवधिक निर्वाचनबाट सत्ता हस्तान्तरण गर्ने एउटा प्रक्रियामा नेपाललाई स्थापित गरेका छौँ। हामीसँग संविधान छ, हामीसँग अरू बाँकी रहेका सबै एउटा डेमोक्रेसीको नेसेसरी कन्डिसन जे हो त्यो सबैको हिसाबले हामी ठिक ठाउँमा छौँ। त्यसैले आजभन्दा 5, 7, 8 वर्ष अगाडि यही आजको राजनीतिको सन्दर्भ भनेर बीपी कोइरालाको सन्दर्भ ल्याएको भए प्रजातन्त्रको पुनर्स्थापना ठिक ढङ्गले गर्न सक्छौँ कि सक्दैनौँ, यसलाई हामी सङ्क्रमणलाई सम्हाल्न सक्छौँ कि सक्दैनौँ, त्यो बेलाको हाम्रो मूल प्रश्न त्यो हुन्थ्यो होला। आजको प्रश्न के हो त? आज हामी के का निम्ति आजको राजनीतिको बारेमा छलफल गर्न कोसिस गरिरहेका छौँ त? हामी सबैले महसुस गरेको कुरा कि नेपाली समाजमा यतिखेर बेचैनी व्याप्त छ। म आफै पनि नेपाल घुमिरहेको हुन्छु। मैले 60 सालतिर जतिखेर म विद्यार्थी सङ्गठनमा काम गर्थेँ, एकातिर माओवादीको ज्यादा थियो, यस्तो बेला सम्झन्छु म कि कुनै ठाउँमा छिर्नको लागि माओवादीको भिजा चाहिन्थ्यो। मलाई सिन्धुपाल्चोकको त ज्यामिरे गएको बेलामा थाहा छ, यहाँ चाहिँ माओवादीले तपाईँहरू फलाना फलानालाई चाहिँ आउनु भने उनीहरूले गर्दा कार्यक्रममा तपाईँहरू फलाना फलाना आउनु पाउनुहुन्छ भनेर म त्यो भिजाले पाएकोले गर्दा म सिन्धुपाल्चोकको ज्यामिरे पुगेको थिएँ। काहीँ माओवादीको भिजा लिनु पर्थ्यो, काहीँ सरकारको भिजा लिनु पर्थ्यो नेपालभित्र जानको लागि। तर म त्यो भिजा लिएर घुमिरहेको हुन्थेँ, देशैभरि पूर्व पश्चिम घुमिरहेको हुन्थेँ। त्यो बेलामा म त्यतिखेर बम बारुदको कुरा सामान्य स्वाभाविक कुरा थियो, मानिसहरू मारिने कुराको सङ्ख्या सबभन्दा बढी भएको बेला थियो। तर म नेपाली समाजमा बेचैनी देख्दिनँ थिएँ। त्यो बेलामा डर थियो, एउटा छटपटाहट थियो, कतिखेर हिंसाबाट बाहिर निस्कने भन्ने थियो, तर होप थियो। अब केही समयपछि नेपाली समाज यो हिंसाबाट बाहिर निस्कन्छ, शान्तिको नयाँ दिन सुरु हुन्छ भन्ने कुराको बारेमा मानिसहरूमा ठुलो आशा थियो र आउँछ आउँछ भन्ने थियो। र काङ्ग्रेसले एउटा समझदारी गरेको थियो, केही समयपछि हामी यसबाट बाहिर निस्कन्छौँ भन्ने खालको थियो, आन्दोलन छ, आन्दोलन सफल हुन्छ भन्ने थियो। समाजको हिसाबले, राजनीतिक हिसाबले हेऱ्यो भने अहिलेको भन्दा सयौँ गुणा बढी प्रतिकूलता थियो, अहिले अनुकूलतै छ। तर अहिले त्यही ट्राभल गर्दाखेरि देख्छु अहिले जस्तो बेचैनी मैले कहिले पनि देखेको छैन। व्यापक बेचैनी छ, व्यापक असन्तुष्टि छ, व्यापक आक्रोश छ, दन्दन्ती बलेको छ, सबैभित्र गएर हेऱ्यो भने एउटा खालको काहीँ न काहीँ त्यो आगो बलिरहेको देख्छु म। र यसलाई हेऱ्यो भने फेरि यो चाहिँ यो नेपालको मात्र होइन है, फेरि हामीले ख्याल गर्नुपर्ने हो, यो ग्लोबल फेनोमेनन हो। अहिले बेलायतमा गएर बेलायतको त्यहाँभित्रको बौद्धिकहरूको छलफल हामीले सुन्यौँ वा हामीले कसैले बेलायतको राजनीति अहिले फलो गर्छौँ भने आजभन्दा एक वर्ष अगाडि जस्तो भएको चुनावमा ओभरवेल्मिङ त्यहाँको लेबर पार्टी चुनाव जितेर आएको, अहिले हिस्टोरिकल्ली अहिले अस्ति भर्खर भएको सर्वेहरूले के देखाउँछ भने हिस्टोरिकल्ली अहिले चुनाव भयो भनेदेखि भने बेपत्ता कहाँ हो कहाँ हो त्यति तल झरेको छ। किनभने मान्छेहरू भयानक रिसाएको छ। हामीले युरोपका अरू थुप्रै देशहरूमा हेऱ्यौँ भनेदेखि भने त्यो खास गरी दोस्रो विश्वयुद्ध पछाडि एउटा खालको राजनीतिक प्रवृत्ति युरोपबाट परास्त भयो, चाहे त्यो जर्मनीमा भनौँ चाहे इटलीमा भनौँ, सबैतिर। युरोप त खुला भयो नि, युरोपले त संसारभरिलाई आउन दियो, गर्न दियो। अहिले युरोपभरि हेऱ्यो भने सबैतिर बाहिरबाट आएको मान्छे लखट्नुपर्छ, यो हाम्रो देशलाई बन्द गर्नुपर्छ, युद्ध गर्नुपर्छ, लड्नुपर्छ भन्ने ठाउँमा पुगेको छ। हिजो मात्रै अमेरिकन राष्ट्रपतिले आफ्नो रक्षा मन्त्रालयको नामै फेरेर युद्ध मन्त्रालय बनाइदिएको अवस्था छ। संसारभरि उथलपुथल छ, जताततै जताततै बेचैनी देखिन्छ, जताततै प्रत्येक देशको मानिसहरू आफ्नो देशको राजनीतिक संस्थापनसँग रिसाएको छ, राजनीतिसँग रिसाएको छ, त्यहाँभित्रको त्यो आफ्नै इतिहासलाई हिजो जुन इतिहासलाई गौरवशाली इतिहास भनेर भनेको, त्यो गौरवशाली भनेर भनेको इतिहास परम्परालाई कोस्न थालेको अवस्था छ, जताततै भएको छ। यो एउटा युग जस्तो, नयाँ युग जस्तो आएको छ। यसमा कतिपय कुरा सूचना प्रविधिको कारणले गर्दा होला, कतिपय कुराहरू एउटा सामान्य चक्र जस्तो घुमेको पनि होला, यो खालको स्थितिहरू पनि होला। तर सबै ठाउँको त्यहाँभित्रको मुख्य राजनीतिक दलको प्रयास प्रयत्न केमा हुनुपर्छ भने आफ्नो समाजमा भएको यो बेचैनी वा समस्याको समाधान के हो भनेर खोज्ने काम पनि उसकै हो। मैले बुझेको बीपी कोइरालालाई हामीले सिक्ने सन्दर्भ भनेको कहाँनिर होला भन्ने लाग्छ भने बीपी कोइरालाले सुरु गर्नुभएको नेपाली कङ्ग्रेस पार्टी भनेको जुन पार्टीमा हामी आबद्ध छौँ, यो पार्टी भनेको राष्ट्रिय पार्टी हो। राष्ट्रिय पार्टी भनेको चुनावमा कति भोट ल्याएर भएको राष्ट्रिय पार्टी होइन। बीपी कोइरालाले नेपाली कङ्ग्रेस बनाउँदै गर्दा त चुनाव भएकै थिएन नि त। बीपीको पुस्ताले गणेशमानहरूले बनाउँदै गर्दा नेपाली कङ्ग्रेस पार्टी बन्दाखेरि नै राष्ट्रिय पार्टी के हो? राष्ट्रिय पार्टी त्यो हो जसले राष्ट्रको अगाडिको तत्क्षणमा आएको सबैभन्दा ठुलो समस्या के हो भन्ने बुझ्छ, वा त्यसलाई बुझ्ने प्रयत्न गर्छ, त्यसलाई पर्गेल्छ र त्यसलाई हस्तक्षेप गर्छ। त्यसलाई ठुलो ठुलो हेरेर बस्दैन, गनगन गरेर पनि बस्दैन, गुनासो गरेर पनि बस्दैन। त्यो राष्ट्रिय पार्टी हो, त्यो राष्ट्रिय शक्ति हो। बीपी कोइरालाले काङ्ग्रेसलाई दिएको क्यारेक्टर भनेको यो राष्ट्रिय पार्टीको क्यारेक्टर हो। त्यसैले आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले आजको राजनीतिका सन्दर्भमा बीपी कोइरालालाई सम्झाउनु पर्ने थुप्रै थुप्रै कुरा छ। बीपीलाई जुन पाटोमा बसेर छलफल गर्न सकिन्छ, बीपीले भन्नुभएको समाजवादी आर्थिक नीतिको आजको सन्दर्भमा के छ, लामो बहस गर्न सकिन्छ। बीपीले भन्नुभएको छरछिमेकीसँग सम्बन्ध, भर्खर अहिले हाम्रो प्रधानमन्त्री चीन पुगेर आउनुभयो, भारतसँग कुरा छ, सिमानाका विवादहरू छन्। बीपी कोइरालाले त्यो बेलामा सगरमाथाको विवाद कसरी टुङ्ग्याउनु भयो, चीन र भारतसँग आफूलाई कसरी उभ्याउनु भयो। आज पनि चीनको अस्ति भर्खर म चीनमा हुँदै गर्दाखेरि कति सम्मानका साथ बीपीको नाम लिन्छन्। त्यो बेलामा चाहिँ चीनसँग लड्नु पनि भयो, तर सँगसँगै संयुक्त राष्ट्रसङ्घमा चाहिँ त्यहाँ गइसके पछाडि फेरि केही कुरामा अडिनु पनि भयो। सबैतिर त्यो सानो देशले आफ्नो सार्वभौमिकता कसरी कायम राख्ने भन्ने कुराको सन्दर्भमा चाहिँ यो जेनेरेसनले, प्रत्येक जेनेरेसनले सधैँभरि सर्वकाल सिकिराख्न सक्ने बीपी कोइरालाको विचारको बारेमा घन्टौँ छलफल गर्न सकिन्छ। बीपीको जुन धागो समातेर पनि छलफल गर्न सकिन्छ। तर आज छलफल गर्नुपर्ने विषय चाहिँ नेपाललाई एउटा राष्ट्रिय शक्ति चाहिएको छ र काङ्ग्रेसले त्यो राष्ट्रिय शक्ति, नेपाली काङ्ग्रेस हो, त्यो काङ्ग्रेसले तर त्यो बोध हुनुपर्नेछ म राष्ट्रिय शक्ति हो भनेर। त्यो राष्ट्रिय शक्ति भएपछि के हुन्छ, अब उसले के महसुस गर्छ, त्यसले गुरुत्व के महसुस गर्छ भने मेरो जिम्मेवारी के हो भन्ने महसुस गर्छ। सरकारमा बस्ने सरकारमा नबस्ने साना गौण कुराहरू हुन्। त्यसैले म अहिले आफ्नै पार्टीको साथीहरूलाई, नेतालाई भनिरहेको छु, सबैभन्दा पहिला डरबाट मुक्त हौँ, लोभबाट मुक्त हौँ। डर तलमाथि भयो भनेदेखि पनि अहिले काङ्ग्रेस एमालेको सम्बन्ध बिग्रेर सरकारबाट तल आइएला कि, त्यो डरबाट बाहिर निस्कनु पर्यो। अलि पछि प्रधानमन्त्री नबनिएला कि, त्यो डरबाट बाहिर निस्कनु पर्यो। 2084को चुनावमा तलमाथि होला कि, डरबाट बाहिर निस्कनु पर्यो। फेरि प्रधानमन्त्री मन्त्री बन्न पाइएला कि नपाइएला, त्यो लोभबाट बाहिर निस्कनु पर्यो। त्यो डर र लोभबाट बाहिर निस्किसकेपछि बल्ल यो क्यारेक्टर लिन सकिन्छ। त्यो क्यारेक्टर लिएपछि बल्ल अनि अहिलेको काम हामीले गर्न सकिन्छ। हामी समस्यामा छौँ, हामी समस्यामा छौँ, यसलाई हामीले मान्नुपर्छ र यसबाट भाग्नु हुँदैन। र यो कोही आएर यो कुनै यो लोक रिजाइका निम्ति हल्ला गर्ने, यो कुनै शक्तिले आएर यो समस्याको हल गर्न सक्ने पनि भएन। यति ठुलो पेचिलो समस्या छ। ल सामान्य रूपमा हेरौँ न, गाउँठाउँमा घुमिरहेको थिएँ, त्यो कुनै बेला म त्यो मध्य पहाडी लोकमार्ग जाँदा सम्झन्छु, त्यो म काठमाडौँबाट साथी लिएर गएको, यहाँबाट कसरी लिएर गएको गाडीमा भने त्यो गाडी लागेर भुँडा यहाँ बिचको सिटमा राखेर अनि यसरी मफलरले बाँधेर त्यो गाडीको सडक देखेर आत्तिएको। अर्को एउटा ड्राइभर लिएर गएको मैले नेपालगञ्जबाट, मैले पहिलोपटक ड्राइभरलाई गाडी लागेको देखेको। बाटोको अप्ठ्यारो भएर ड्राइभरलाई नै गाडी लागिसकेपछि अब गाडी लिएर जाने कि नजाने भन्ने अवस्था देखेको 10-12 वर्ष अगाडि। अहिले त्यही ठाउँमा जान्छु, त्यही पूर्वाधारहरू बनेको हेर्छु, लागेको हेर्छु, पूर्वाधार बन्यो गऱ्यो। अब त्यो ठाउँको त्यहाँको मानिसहरूलाई अस्ति चाहिँ पूर्वाधार बनेको थिएन, अहिले पूर्वाधार बन्यो, तिमी चुप लगाएर बस्नुपर्छ, यत्रो विकास भयो, त्यो भन्न पाइँदैन, भन्न मिल्दैन। किन मान्छे अडिएर बस्दैन नि त, मान्छे अड्केर बस्दैन नि त, एसपिरेसन मान्छेको हुन्छ नि। देशभरि पूर्वाधार बनेको छ, देशभरि विकास भएको छ, थुप्रै कुराहरू बदलिएको छ। तर यो बदलिएको सँगसँगै मानिसहरूको आकाङ्क्षाहरू पनि बढेको छ, जुन स्वाभाविक हो। हाम्रो मानिसहरू बाहिर काम गर्न गएका छन्। म अस्ति कोरिया गएर आएँ, कोरियामा एउटा केटाले महिनाको सेभिङ 2 लाख छ, कमाइ 2.5 लाख छ, महिनाको सेभिङ 2 लाख छ। म मेरो देशमा अहिले वर्षको 5 लाख मान्छेलाई रोजगारी सिर्जना गर्नुपर्छ। मैले त्यो 2 लाख दिने, 1 लाख रुपियाँ दिने तलब दिएर तलब मान सुविधा दिएर कतिजना मान्छे रोजगारी सिर्जना हुन्छ देशमा अहिले? 40,000 50,000 मान्छेले भन्दा बढीले क्वालिटीको काम पाएको अवस्था छैन। लाखौँ मान्छेलाई काम सिर्जना गर्नुपर्ने छ, लाखौँ मान्छेलाई रोजगारी सिर्जना गर्नुपर्ने छ। त्यो सृजना पनि फेरि सामान्य रोजगारी सिर्जना गर्नुहुन्न, डिसेन्ट रोजगारी सिर्जना गर्नुपर्नेछ, राम्रो आम्दानी भएको रोजगारी सिर्जना गर्नुपर्नेछ। किनकि त्यतिको रोजगारी हामीले पाउनुपर्छ भन्न उसलाई बोल्न पनि हामीले सिकायौँ, त्यसका निम्ति चाहिने 2 अक्षर पढ्ने वातावरण पनि हामीले बनायौँ, हामीले गरेको हो, त्यसमा गौरव गर्ने हो। तर त्यति गरिसकेपछि त उसले नयाँ कुरा खोज्दो रहेछ नि त। यो नयाँ कुरा खोजिरहेको बेलामा, यो बेलामा नेपाली समाजलाई त्यो इमेजिनेसन, जसरी राणाशाहीको बेलामा बीपी कोइरालाको इमेजिनेसन हो नि त, 4वटा परिवारको हातमा 4 लाखभन्दा बढी बिघा जग्गा भएको अवस्था थियो, जम्मा 4 परिवारको हातमा। त्यो बेलामा यो जमिन चाहिँ त्यो बेलाको सबभन्दा ठुलो साधन जमिन थियो, भएको कारणले गर्दा यो जमिन ती 2, 5, 10 परिवारको हातमा भएको जमिनलाई म आम नागरिकहरूसँग पुर्याउँछु, त्यो नागरिकहरूलाई जमिनसँग जोडिसकेपछि म उनको आम्दानी बढाउँछु, म उनलाई गरिबीबाट बाहिर निकाल्छु, जसको कारणले गर्दा मेरो मध्यम आय भएको परिवारको जस्तो अवस्था छ, मेरो जस्तै अवस्था अरू मानिसहरूको पनि हुन्छ, तिनको घरमा पनि एक जोडी बैल हुन्छन्, गाई हुन्छ, दुध खान्छन्, मेरो जस्तै घर हुन्छ, औषधिमूलक गर्न पाउँछन् भनेर भनेको त्यो एउटा उदाहरणलाई टिपिराख्ने होइन नि त, इमेजिनेसन हो नि त्यो बेला। बीपी कोइरालाले एउटा ड्रिम देख्नुभयो कि नेपालीहरूलाई म गरिबीबाट बाहिर निकाल्छु। आजको नेपाली कङ्ग्रेसले देख्ने ड्रिम भनेको म नेपालका केटाकेटीहरूलाई नेपालभित्रै बसेर राम्रो आम्दानी हुन सक्ने म अवस्था निर्माण गर्छु, यसका निम्ति जे पनि गर्छु। मेरो लागि मुख्य कुरा यो हो। अहिले मेरो लागि सरकारमा बस्नु, सरकारमा टिक्नु, सरकारमा रहने नरहने कुरा भनेको गौण कुरा हो। म आजको दिनमा यो पहिला म सपना देख्छु, त्यो सपनालाई म समात्छु, त्यो प्रति एउटा विश्वास राख्छु र मैले देखेको सपनालाई आम नागरिकको सपना बनाउँछु र यो सपना पुरा गर्नका निम्ति यो प्रतिबद्ध छ भन्ने एउटा भरोसा दिलाउँछु, जसको बारेमा अघि नै बासु सरले बडो महत्त्वका साथ भन्नुभएको छ। त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। लिडरसँग त्यो एम्पथी भनौँ, त्यो कम्प्यासन त्यो छ कि छैन? नागरिकले हेरिराख्दो रहेछ। यसले भन्नु त भन्यो, तर भनेको कुरालाई गर्छ कि गर्दैन, यसले भनेको कुरालाई विश्वास गर्ने कि नगर्ने। हिजो भनेको कुरालाई विश्वास गरेको हो नि त, भनेको कुरालाई विश्वास गरेको हुनाले गर्दा सरहरूको जेनेरेसन लक्का जवान भएको बेलामा, त्यो बेलामा सारा सबैले आफ्नो जीवन जवानी छोडेर काङ्ग्रेसका कति मानिस भन्नुहोस् त, यहीँ हुनुहुन्छ, कति हुनुहुन्छ हाम्रो सिनियर्सहरू, कति मानिस ल नेपाली कङ्ग्रेस हिजो पञ्चायत गएको बेलामा, त्यो प्रतिबन्धित कालको बेलामा कसले कहाँ बसेर कन्ट्रिब्युट गर्नुभएको छ, त्यो के को लागि भन्दै गर्दा लिडरले आह्वान गरेको छ कि नेपालमा प्रजातन्त्र ल्याउने हो, सारा मानिसलाई माथि उठाउने हो भन्दै गर्दा त्यो आह्वानलाई विश्वास गरेको छ। आज पनि नेपाली कङ्ग्रेसको नेतृत्वले आह्वान गर्दै गर्दा सिङ्गो नागरिकलाई जुरुक्क उठाउन सक्ने अवस्था निर्माण गर्नु छ। त्यसका निम्ति हाम्रो भित्र ठुलो शुद्धिकरण चाहिएको छ। त्यो शुद्धिकरण नभइकन अब नागरिकले विश्वास गर्ने अवस्था छैन। सरले काण्डहरूका बारेमा भन्नुभयो, म कुनै पर्टिकुलर काण्डमा जान्न, तर नेपाली कङ्ग्रेस पार्टी कहाँनिर उभिनुपर्ने बेला आएको छ भने मैले पटक पटक भनेको छु, फेरि पनि दोहोऱ्याएर भन्छु कि पार्टी हो, यत्रो ठुलो पार्टी छ, हजारौँ लाखौँ मानिसहरू काम गरेका छौँ, हामी नरनारी एकै ठाउँमा छौँ, असल खराबहरू हुनसक्छ, पात्र हुनसक्छ, प्रवृत्ति हुनसक्छ, तर पार्टी खराब हुन सक्दैन, व्यक्ति हुनसक्छ, त्यहाँभित्रको मानिस हुनसक्छ। त्यसले कोही व्यक्तिले गलत काम गर्छ भने त्यो गल्तीको भारी उसैले बोक्नुपर्छ, नेपाली कङ्ग्रेस पार्टीले बोक्दैन। यत्रो धेरै यहाँ चाहिँ तल बसेर आफ्नो जीवन आफै गरी खानुभएको छ, सारा सबै कुरा गरेको छ, अनि पार्टीसँग जोडिएको कुनै एउटा व्यक्तिले गरेको गलत कामको चाहिँ सिङ्गो पार्टीसँग जोडिएर आउँछ अनि त्यसको भारी सबैले बोकिदिनु पर्ने। यसबाट हामीले हाम्रो पार्टीलाई अलग राख्नुपर्छ, माथि राख्नुपर्छ, फरक राख्नुपर्छ। यी यस्ता केही कुराहरू छन् जुन कुराहरूमा हामीले पार्टीलाई, हाम्रो नेपाली कङ्ग्रेस पार्टीलाई आजको दिनमा नागरिकहरूका बिचमा भएको बेचैनी हटाउनका निम्ति एउटा सपना चाहिएको छ, एउटा कार्यक्रम चाहिएको छ, एउटा भरोसा चाहिएको छ। त्यसका निम्ति पहिला सोच्नु पनि पर्यो, त्यो सोचेको कुराका निम्ति तयार पनि गर्नु पर्यो। त्यो बाटो जाने कुरा मलाई लाग्छ हाम्रो लागि अहिले सर्वाधिक महत्त्वको विषय हो, सर्वाधिक यतिखेरको लागि यो बेलाको लागि हामीले सम्झाउनु पर्ने कुरा हो भन्ने मलाई लाग्छ। यति कुरा गर्न सक्यौँ भने हामीले आफ्नो राष्ट्रिय शक्ति हो। हिजो 2060 सालको बेलामा, त्यो बेलामा अहिले बास सरले भन्नुभयो, त्यसमा मेरो अलिक फरक यो एउटा बौद्धिक छलफल पनि हो। नेपालको सन्दर्भमा त्यतिखेर नेपाली कङ्ग्रेस पार्टीले एउटा बिन्दुमा गएर निर्णय गर्यो। किन निर्णय गर्यो भने अब हामी संवैधानिक राजतन्त्र छोड्छौँ भनेर निर्णय गर्यो। मलाई अहिले पनि याद छ, त्यो बहसमा भाग लिएको, छलफलमा भाग लिएको, त्यसको कारण थियो, त्यसको ऐतिहासिक कारण पनि थियो। नेपाली कङ्ग्रेस पार्टीले जहिले पनि नेपालको राज संस्थालाई संवैधानिक बनाएर राख्नुपर्छ भन्ने कुरा नै मान्यता राख्यो, विश्वास पनि राख्यो। बीपी कोइरालाको पुस्तकहरूमा हामीले राम्रोसँग पढ्थ्यौँ। म राजावादी हो, बीपीले कस्तो मजाले भयो, बीपीले भन्नुहुन्थ्यो जहिले पनि म राजावादी, भोला चटर्जीको अन्तर्वार्तामा भन्नुहुन्छ तपाईँ राजावादी हो? बीपी हो, म राजावादी हो, तर म राजतन्त्रवादी होइन। म नेपालमा संवैधानिक राजा रहनुपर्छ भन्ने विश्वास राख्छु, तर नेपालमा राजतन्त्रको अंशलाई म स्वीकार्दिनँ। राजावादी हुनु र राजतन्त्रवादी हुनु फरक कुरा छ। तर बीपी कोइरालाले एउटा प्रश्न जहिले गर्नुहुन्थ्यो, के नेपालको राजा चाहिँ राजावादी हो त? नेपालको राजा राजावादी हो कि राजतन्त्रवादी हो? र बीपीको निष्कर्ष निक्ल्यो कि नेपालको राजालाई मैले खोजेँ राजावादी बनाउन, राजावादी भएन, राजतन्त्रवादी भयो। र 60 सालमा आइपुग्दै गर्दा हामी एउटा निष्कर्षमा पुग्यौँ, नेपाली कङ्ग्रेस निष्कर्षमा पुग्यो, आफ्नो अनुभवबाट निष्कर्षमा पुग्यो, नेपालको राजालाई हामीले चाहेर पनि राजावादी बनाउन सक्दैन, यो जहिले राजतन्त्रवादी हुन्छ। हामीले कोसिस गऱ्यौँ, संवैधानिक बनाउने कोसिस गऱ्यौँ भने पनि फेरि 2-4-5 महिना पछाडि त्यो संविधानको सीमाबाट बाहिर निस्कन्छ, निस्कन्छ। यसको क्यारेक्टरै छैन, यसको क्यारेक्टरै त्यस्तो छ। त्यस कारणले गर्दा अब हामी एउटा बाटो समात्नुपर्छ। हामीले एउटा बाटो समात्यौँ र त्यो बाटो समात्ने क्रममा 2062-63 को आन्दोलनमा नेपाललाई हामीले डोराएर लिएर गयौँ र त्यो बेलाको राष्ट्रिय शक्तिको रूपमा हाम्रो जिम्मेवारी थियो कि हिंसामा डुबेको नेपाललाई हिंसाबाट बाहिर निकाल्ने। काङ्ग्रेसले त्यो जिम्मेवारी उठायो।
70 सालमा संविधान नबनेर अलपत्र परेको थियो। अहिले 70 सालको सेरोफेरोमा सम्झौँ त, संविधान सभा भङ्ग भएको थियो, दोस्रो संविधान सभाको चुनाव भएको थियो, फेरि संविधान बन्छ कि बन्दैन, ए यो जात जातको नाममा हामीलाई प्रदेश चाहिन्छ भनेर यहीँ काठमाडौँमा आज हामी मिलेर बसेका मान्छेहरू 5वटा जुलुसमा थियौँ। कोही एउटा जुलुसमा, कोही अर्को जुलुसमा, कोही खस छेत्रीको जुलुसमा, कोही चाहिँ तामाङको जुलुसमा, कोही यहाँ नेवारको जुलुसमा। त्यो सारा परिस्थिति भएको बिचमा त्यसलाई सम्हालेर अधिकार पनि चाहिन्छ, सबै जात जाति सबको अधिकार पनि स्थापित गर्नु छ, तर सँगसँगै सबलाई मिलाएर पनि लिएर जानु छ भन्ने नेपाली कङ्ग्रेस पार्टीले हो नि त त्यो बेलामा सोचेको। किन काङ्ग्रेस राष्ट्रिय शक्ति हो नि त। त्यो बेलामा काङ्ग्रेसले भोट हेऱ्यो, त्यो बेलामा काङ्ग्रेसले भोटको हिसाब गर्यो। संविधान सभाको चुनाव भइसके पछाडि, संविधान बनिसके पछाडि पनि जब मधेसको पार्टीले भाग लिएन, म अहिले पनि सम्झन्छु मधेसको हाम्रो कतिपय साथीहरूले पार्टीकै साथीलाई आएर के भन्नुभएको थियो भने यी चुनावमा भाग लिएनन्, छोडिदिउँ यिनलाई, यिनलाई छोडिदियो भने के हुन्छ भने हामी नै हो जित्ने, फेरि मेयर बढी जितिन्छ। तर मेयर बढी जित्ने लोभमा लागेनौँ नि त हामी। गाली हामीले खायौँ, सबभन्दा बढी गाली हामीले खायौँ, तर फकाएर फुलाएर ल्याएर गरेर फेरि चुनावमा भाग लिन, चुनाव हामी नै हार्यौँ, फेरि हामी आफैले भाग लिन लगायो, हामी आफै हार्यौँ, हार्न तयार भयो नि। किन? हामी राष्ट्रिय पार्टी हो, हाम्रो जिम्मेवारी हो नि। यो क्यारेक्टर जुन हो नेपाली कङ्ग्रेस पार्टीको, बरु चुनाव हार्न तयार हुने पछिल्लो समयमा यो क्यारेक्टर हामीले लुज गरेका छौँ। चुनाव हारिन्छ भने डरले अर्काको पार्टीको झन्डा बोक्न गयौँ, चुनाव हारिन्छ भने डरले गठबन्धन बनाउन गयौँ। त्यो सब केले गर्दा भएको? डर र लोभ। के हुन्थ्यो हारेको भए? एउटा चुनाव हारे हारिन्थ्यो, चकटीमा भुइँमा बसेर के हुन्थ्यो, के बिग्रिन्थ्यो? के पनि बिग्रिन्न थियो, हत्तनपत्त गयौँ। हो बीपी कोइरालाको त्यो क्यारेक्टर, जुन क्यारेक्टरले नेपाली कङ्ग्रेस उहाँहरूले बनाउनु भयो, यसमा रास आउँदै गर्दा अहिले समस्या आएको। समस्या हाम्रो भित्र छ, हाम्रो भित्र भएको समस्यालाई हामीले बाहिर निकाल्नुपर्छ। यो बेलामा हामी सरकारमा रहन्छौँ रहन्नौँ, सत्ता प्राप्त गर्छौँ गर्दैनौँ, भोलिको चुनाव के हुन्छ भन्ने सारा लोभ डर भय सबैबाट बाहिर निस्केर यतिखेर नेपालमा डेमोक्रेसीको हिसाबले हामी ठिक ठाउँमा छौँ, तर नागरिकहरूमा व्यापक बेचैनी छ। हाम्रा केही अनुकूलताहरू छन्, यो अनुकूलतालाई हामीले जोड्नुपर्छ र यो बेलामा देश एकचोटि निर्माण गर्ने जुन अवसर हामीले प्राप्त गरेर यो अवसरबाट नेपाल चुक्नु हुँदैन, किन हामीसँग गजबको अवसर पनि छ। फेरि हामीसँग आजको दिनमा पपुलेसनको हिसाबले जम्मा हाम्रो मध्यम उमेर 24 वर्ष पनि छैन। हाम्रो केटाकेटीहरू राम्रो पढेका छन् अहिले। हाम्रो बसाइसराईसँग डराउनु हुँदैन, पहाड खाली भयो भनेर हल्ला गरेर मात्र पनि हुँदैन, संसारभरि हुन्छ, हामी कहाँ पनि भएको छ अहिले। एउटा चरणमा यही हुन्छ, मानिसहरू बाहिर गयो भनेर पनि धेरै रोइलो गरेर पनि हुँदैन। अस्ति भुटानको प्रधानमन्त्रीले के भनेर भाषण गर्नुभयो, अब म चुनावमा भोट माग्न थिम्पूमा मागेर भएन, सिडनीमा माग्नु पऱ्यो भनेर भाषण गर्नु। किन भुटानको मान्छे थिम्पूभन्दा बढी सिडनीमा भए? अब कुनै एउटा युवकलाई, नौजवानलाई सोध्यो भने यो देशमा बस्ने कि नबस्ने, नबस्ने किन नबस्ने भन्यो भने यहाँ भ्रष्टाचार छ, नेता खराब छन्, बाटोघाटो ठिक छैन, यो छैन त्यो छैन भन्छ। त्यो सबै कुरा पुरा भयो भने के हुन्छ? त्यो सबै कुरा पुरा भयो भने नेपाल अहिले भुटान बराबर हुन्छ। नेपाललाई भुटान जतिको हुनलाई अर्को 10 वर्ष 15 वर्ष लाग्ने अवस्था छ हाम्रो आय आम्दानीले। तर बसेन नि त भुटानमा मान्छे, कोही त सबै छ त त्यहाँ, नेता पनि भ्रष्टाचारी छैन, बाटो सफा छ, आम्दानी छ, सारा छ, आय हाम्रोभन्दा 2-3 गुणा बढी छ, तै पनि बसेन। किन बसेन भनेदेखि भने मैले भने संसारै बदलिएको छ। हाम्रो मान्छे रोमानिया काम गर्न गइरहेको छ, रोमानियाको मान्छे बेलायत काम गर्न गइरहेको छ, हाम्रो सारा मान्छे पोर्चुगल काम गर्न गइरहेका छन्, पोर्चुगलमा पोर्चुगिजहरू उहाँ फेरि चाहिँ कसरी उता छिर्ने, इस्टर्न युरोपका मान्छेहरू चाहिँ वेस्ट कसरी छिर्ने भनेर लागे लागेको छ। अब उता त्यो त्यत्रो भएको दोस्रो विश्वयुद्धको घाउ खाएर आएको जर्मनी अब अहिले चाहिँ दोस्रो विश्वयुद्धभन्दा अगाडिको राजनीतिक प्रवृत्तिको पक्ष पोषण गरेर चुनाव जिताएर आइरहेको छ। संसारभरि यत्रो उथलपुथल चलिरहेको छ, भइरहेको छ। यो बेलामा हाम्रो नेपाली युवाहरूले कसरी सोचिरहेका होलान्, हाम्रो तन्नेरीहरूले के सोचिरहेका छन्, यिनीहरूसँग कसरी संवाद गर्ने, यिनीहरूको कुरा कसरी बुझ्ने हो, कसरी जोड्ने हो, यी सारा कुराहरूको बहस चलाउने, यसलाई सम्हाल्ने काम हाम्रो काम हो। र यसका निम्ति चाहिँ म यति भनेर टुङ्ग्याउँछु भने यसका निम्ति कहाँनिर फर्काउनुपर्छ भने हामी आजको कुरा गरेर हुँदैन। हाम्रो नेता बीपी कोइराला यो पुस्ताले जुन नेपाली कङ्ग्रेस पार्टी बनायो त्यसको परम्परासँग जोडिएका मानिसहरू हामी त्यहाँबाट आएका मानिसहरू हामी एकचोटि त्यहाँ फर्काउनुपर्छ। अब त्यो बेलाको समाजमा त्यतिखेर त्यो बेलामा राणाशाहीका विरुद्धमा लड्नु भनेको, अब राणाशाहीको विरुद्धमा लड्यौँ भनेर कण्ठ गर्ने र अर्कोलाई सुनाउने होइन। त्यो बेलामा राणाशाहीको विरुद्धमा लड्नु भनेको आधुनिकताको खोजी हो नि त। नेपाली समाजलाई आधुनिक बनाउने कोसिस गरेको हो नि। कहाँ एउटा वंश परम एउटै आएर फलानाको छोरा भएको कारणले गर्दाखेरि चाहिँ पाउने, श्री 3 हुने, श्री 5 हुने, यो कुरा मान्दैनौँ, हामी आधुनिक बनाउँछौँ भनेको हो नि त। त्यो मोडर्न इकोनोमी, मोडर्न सोसाइटीको कल्पना गरेको नेपाली कङ्ग्रेस एउटा इमेजिनेसन हो नि, सपना हो नि त। ठ्याक्क चाहिएको छ अहिले। कहाँ यो अहिलेको यो गाली गलोज यो त्यो झन्ट्याङ मन्ट्याङ यी सानातिना कुरामा अल्मलिने होइन, यो सबै छोडिदिने अहिले। त्योभन्दा माथि उठ्नु पऱ्यो, एकचोटि हेर्नु पऱ्यो माथि उठेर सबैलाई देश, सिङ्गो देशलाई छोड्दै हुन्छ यो सबै। अहिले शान्तिने कुराहरूमा कसले हामीलाई गाली गरेको छ, कसले हामीलाई के भनेको छ, यो सबै कुरालाई छोडेर त्योभन्दा माथि उठेर एकपटक यो देश, यो बेलामा देशको विषय यो छ, यसलाई यसरी सम्हाल्नुपर्छ भनेर लिएर जानुपर्ने अहिलेको हाम्रो आवश्यकता छ। पार्टीलाई त्यो ठाउँमा उभ्याउने हाम्रो प्रयास छ, हामी प्रयास गरिरहेका छौँ। तपाईँहरूप्रति म एकदमै धेरै कृतज्ञ छु, कोटी कोटी सबैलाई नमन पनि गर्छु। तपाईँहरूकै ताकत बलले काम गरिरहेका छौँ। यो काम गर्दै गर्दा तपाईँले अप्ठ्यारो देखि पनि राख्नुभएको छ। पार्टीको एउटा जिम्मेवारीमा पनि छु। अहिले मैले भनिरहेको कुरा तपाईँले सुन्ने गर्दा तैँले भनेको कुरा गर्नु त भन्ने पनि पक्कै पर्छ, त्यही गर्ने कोसिस गरिरहेका छौँ। कतिपय कहिले सक्छौँ कहिले सक्दैनौँ। यो पार्टीमा हामी चार पुस्ताका मानिसहरू एकैपल्ट क्रियाशील छौँ। मेरो पार्टी सभापति मेरो बाबाभन्दा 10 वर्ष जेठो हुनुहुन्छ, सँगै बसेर काम गर्नुपर्ने छ। मलाई अब सोभिको अस्ति एउटा के भाइलाई के अरे सम्मान गरेको, धन्यवाद बडा भनेर ढोगेर गयो। उसको बाबुलाई मैले भाइ भन्दो रहेछु। अब त्यहाँ त्यो आइसक्यो, त्यहाँ बडा भनेर ढोगेर गयो। सोभिको उसले मलाई युवा नेता भनिरहेको छ। अब यो चार पुस्ताको मानिसहरू एकैपल्ट क्रियाशील छौँ, सोच्ने तरिकाहरू पनि फरक छ। यी सबैका बिचमा चाहिँ पार्टीलाई ठिक ठाउँमा उभ्याउने एउटा लिएर जाने प्रयासमा यहाँहरूको शुभेच्छा आशीर्वादको सधैँभरि अपेक्षा गर्छु। आजको यो महत्त्वपूर्ण कार्यक्रमको लागि फेरि एकपटकको धन्यवाद दिँदै कुरा टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद महामन्त्रीज्यू। नेपाली।